आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरूको सल्लाह सुझाव अनुसार जति सक्दो भिडियो छोटो र मिठो राम्रो बनाउने प्रयासको साथ उपस्थित भएको छु। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर छ 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन कुम्भ राशिको विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको बारेमा चर्चा र परिचर्चा गरौँ। सबभन्दा पहिले कुरा बुझ्नु पर्यो, कुम्भ राशिको स्वामी ग्रह भनेको शनि हो। शनि यहाँ धनस्थानमा गएर बसेको छ। कुम्भ राशिका व्यक्तित्वहरू मङ्सिर महिनामा अर्थ उपार्जन गर्नुको लागि तपाईँको मन, तन र बुद्धि त्यतातिर खर्च हुने देखिन्छ। त्यसैले म भन्न चाहन्छु, तपाईँले नियमित कार्यहरू र गरिरहेको कामलाई अगाडि बढाउने र कुनै पनि कामहरू गर्दाखेरि सोच विचार गरेर गर्नुभयो भने अर्थोपार्जन धन कमाउन सक्नुहुन्छ है। तपाईँको सोच, तपाईँको लग्नको जुन ग्रहको स्वामी हुन्छ नि, तपाईँको कुम्भ राशिको स्वामी ग्रह नै धनस्थानमा छ। त्यसैले धन त कमाउने कसरी कमाउने भन्दा शनि विदेश 12औं स्थानको मालिक हो। वैदेशिक रोजगारबाट कमाउन सक्नुहुन्छ। विदेश गएका कुम्भ राशिहरूले विदेशबाट कमाउन सक्नुहुन्छ। विदेश जानेहरूले गइसकेपछि कमाउन सक्नुहुन्छ। नेपालमा हुनेहरूले के गर्ने त भन्दा घरभन्दा बाहिरको कर्मबाट कमाउन सकिन्छ, विदेश कि त परदेश। त्यसैले घरभन्दा बाहिरका कामहरूबाट कुम्भ राशिको सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ यस मङ्सिर महिनामा। मैले यहाँनिर जोड्न खोजेको कुरा के छ भन्दा तपाईँहरूको लग्नमा राहु छ। यद्यपि राहु रहँदा तपाईँलाई केही मान सम्मानमा आघात रहन सक्छ, त्यसैले तपाईँमा केही अनावश्यक आरोपहरू लागि नसक्ने सम्भावना हुन्छ। तपाईँ मङ्सिर महिनामा अलि सावधान रहनुहोला। आफ्नो बोली बानी र आफ्नो विचार, आफ्नो अभिव्यक्तिहरूलाई अलिकति सुधार गरेर सोच विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह लिएको हामी दिन चाहन्छौँ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ हामीले सूर्य ग्रहको आधारमा मासिक राशिफलहरू प्रस्तुत गरिरहेका हुन्छौँ। ज्योतिष शास्त्रमा सूर्य भनेको पिता हो र सूर्य भनेको आत्मा हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको हाम्रो शरीरको हड्डीको पनि प्रतिनिधित्व गर्ने काम गर्छ, पिताको पनि प्रतिनिधित्व काम गर्छ। कर्मस्थानमा बसेको सूर्य ग्रहले राज्य पक्षको साथ र समर्थन तपाईँलाई जुट्नेछ। तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, सरकारी निकायको कुनै पनि कामहरू गर्न चाहनुहुन्छ, मङ्सिर महिनामा शुभ र राम्रो हुनेछ। पहिले नै सरकारी सेवामा तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ, राम्रै सरकारी क्षेत्रबाट पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ व्यक्तित्व हुनुहुन्छ, लोकसेवाको तयारी रहनुहुन्छ, सरकारी जागिरी प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको लागि सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आदरणीय जति पनि कुम्भ राशिका व्यक्तित्वहरू आज हामी तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ र यो सूर्य ग्रह जुन सप्तम स्थानको मालिक पनि हो, कर्म स्थानमा छ, गुरुको पिताको माध्यमबाट, त्यसैले बुवाको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट, उहाँहरूको साथ र समर्थन र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानको सूर्यले के हुन्छ, नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो खालको योगहरू बनिरहेकै छन् भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण जति पनि कुम्भ राशिका व्यक्तित्व रहनुहुन्छ, आज हामी तपाईँलाई जुन हिसाबले प्रस्तुत गरिरहेका छौँ, यो सूर्य ग्रहको दृष्टि कर्म चतुर्थ भावमा पनि रहेको छ। त्यसैले तपाईँको घरेसी कामहरू पनि बनाउन सक्नुहुन्छ, कृषि क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथ र सहयोगले तपाईँको कर्ममा साथहरू जुट्नेछ र समर्थनहरू जुट्नेछ भन्ने ज्योतिषीय आकलन गर्न सकिन्छ। अब यो शनि ग्रह धनस्थानमा छ, यसको विषय गरेर शनिले चाहिँ के गर्छ भन्दाखेरि फलाम सवारी साधन पनि हेर्छ। तपाईँ मङ्सिर महिनामा गाडी सवारी साधनहरू जोड्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ र चढ्न चाहनुहुन्छ, त्यो पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन्छ भन्ने कुम्भ राशिको देखिन्छ। र त्यसै गरी मैले यहाँ जोड्न खोजेको कुरा के छ भन्दा अब दाजुभाइ स्थानको कुरा गरौँ।
तेस्रो भावबाट मंगल ग्रह को प्रतिनिधित्व हो, जहाँ कर्मस्थानमा गएर बसेको हुनाले तपाईहरुको लागि दाजुभाइ दिदीबहिनीको माध्यमबाट कामहरू बन्नेछन्, साहस पराक्रम आत्मविश्वास बढ्नेछ र तपाईमा एक किसिमको उमङ्ग, उत्साह र जोस जाँगरहरू बढ्नेछ, राम्रो हुन्छ भन्छ। र मंगल र सूर्यसँगै रहँदा आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी गर्न चाहने र इच्छा राख्नुभएका कुम्भ राशिलाई राम्रो रहेको छ। पहिलेदेखि आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी नोकरी गर्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूको लागि पनि यो शुभ र राम्रै खालको योगहरू बन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी अर्को कुरा यहाँहरूको माझमा जोड्न चाहन्छौँ। तपाईँ जति पनि तपाईँको चाहिँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चतुर्थ स्थानको मालिक शुक्र ग्रह भाग्य स्थानमा छ, जहाँ सुगुरी अवस्थामा छ। त्यसैले मातृपक्षको साथ र सहयोगले तपाईँको भाग्य उदय हुन्छ र राम्रो योग छ। त्यसैले भाग्य स्थानमा शुक्र गएर बस्नु, गुरुहरू, मान्यजनहरू, अग्रज व्यक्ति, पिताहरूको तपाईँले सल्लाह सुझाव लिनुहोस्, उहाँहरूको आशीर्वाद लिएर काम गर्नुहोस्, तपाईँलाई राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। पञ्चम स्थानको मालिक बुध भाग्य स्थानमा छ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो बौद्धिकता, आफ्नो ज्ञान र आफूमा रहेको सिप क्षमताहरू अगाडि बढाउन सक्नुहुन्छ। बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले तपाईँको बुद्धिको कारणले गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह छैटौँ भावमा गएर बसेको छ। बृहस्पति छैटौँ भावमा गएर बस्दा यसले शत्रुहरू तपाईँलाई चाहिँ आन्तरिक शत्रुहरू देखा पर्न सक्छन्, ख्याल गर्ने। पेटसँग सम्बन्धित, डाइजेसन, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्, त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहोस्। यति गर्नुभयो भने तपाईँलाई शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सप्तम स्थानमा केतु गएर बसेको छ। वैवाहिक जीवन र प्रेम सम्बन्ध केही समस्या देखिन्छ, खटपटको योगहरू बन्न सक्ने अवस्था देखिन्छ। त्यसैले वैवाहिक जीवनमा ख्याल गर्नुहोस्। प्रेमी प्रेमिका बीचको सम्बन्धहरूमा केही असमझदारी बढ्न सक्छ, त्यो कुरामा सावधानी भएर अगाडि बढ्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पार्टनरमा कुनै पनि कामहरू गर्दा सतर्क र सावधानी भएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। लग्नमा राहु, सप्तम स्थानमा केतु गएर बस्यो। राहु भनेको घाउ र चोटपटक दुर्घटनाको योग छ। त्यसैले तपाईँ कुनै पनि काम गर्दा मङ्सिर महिनामा सोच विचार गरेर सावधानी भएर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्छु। चोटपटक दुर्घटनाको योगहरू बन्न सक्ने अवस्था देखिएको छ। त्यसैले यो कुराहरूमा विशेष ख्याल गर्नुपर्छ भन्ने मान्यता रहेको छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, समग्रमा हामी के बताइरहेका छौँ भने तपाईँहरूको लागि 2082 साल मङ्सिर महिना भव्य र सभ्य राम्रो हुनेवाला छ र विशेष गरेर निलम भन्ने पत्थर तपाईँले औँठी बनाएर लगाउन सक्नुहुन्छ। सुन पसलहरूमा, रत्न पसलहरूमा, ज्योतिष गुरुहरूसँग सम्पर्क गरेर तपाईँले निलम रत्न लगाउन सक्नुहुन्छ। र त्यसै गरी शुक्रबार शनिबारको दिन राम्रो छ र पश्चिम दिशा धेरै राम्रो रहेको छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ 8 अङ्क शुभ र राम्रो मानिन्छ। र कुम्भ राशिको व्यक्तित्व कर्कट राशिसँग तपाईँको वैवाहिक जीवन राम्रो हुँदैन। कन्या राशिसँगको पार्टनर र वैवाहिक जीवनमा पनि राम्रो नराम्रो दुईटै खालको भूमिकाहरू रहन सक्ने अवस्था देखिन्छ। र तपाईँहरूको लागि चाहिँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ अब विशेष हामीले के जोड्ने हो भने तपाईँले राम्रो होस् र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले शनिबार शनिबार पिपलको दर्शन गर्नुहोला, पिपलमा जल चढाउनुहोला, धेरै राम्रो हुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र शुभ रहनेछ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई रहेको छ। अब मैले यहाँनिर के जोड्न चाहन्छु भन्दा मङ्सिर महिनामा तपाईँ पनि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि कुन कुन दिनहरू राम्रो र शुभ रहेका छन् भन्ने कुरा म जानकारी दिन चाहन्छु। तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। र सबैभन्दा 1 गतिको दिनमा नराम्रो छ, त्यसै गरी 2 गतिको दिनमा राम्रो, 3 गति राम्रो, 4 गति राम्रो रहेको छ, 5 गति राम्रो, 6 गति राम्रो रहेको छ, त्यसै गरी 7 गति राम्रो, 8 गति राम्रो रहेको छ, 9 गतिको दिनमा नराम्रो छ, 10 गतिको दिनमा नराम्रो छ, 11 गतिको दिनमा बिहानसम्म नराम्रो, त्यसपछि राम्रो, 12 गति राम्रो, 13 गति राम्रो, 14 राम्रो, 15, 16, 17, 18 लगातार यी दिनहरू राम्रो रहेका छन्। त्यसरी 19 गति पनि राम्रो र शुभ रहेको छ, 20 गति राम्रो छ र 21 गति राम्रो छ, 22 र 23 गति राम्रो नराम्रो दुइटै छ, 24 गति राम्रो छ, त्यसै गरी 25 गति पनि राम्रो छ, 26 गति राम्रो छ, 27 गतिको दिनमा नराम्रो छ, 28 गतिको दिनमा नराम्रो छ, 29 गतिको दिनमा शुभ र राम्रो रहेको छ। र विशेष गरेर तपाईँहरू जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने हाम्रो यो नम्बर छ, वाट्सएप नम्बर हो, मोबाइल नम्बर हो, डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा म्यासेजहरू गर्नुहोस् 9847844095, त्यसै गरी 9809560557 वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई भने यहाँहरू सम्पूर्ण जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म कार्यक्रम सञ्चालक ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। मङ्सिर महिना कुम्भ राशिको भव्य र सभ्य बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।